यो कुरा मैले इन्टरनेटमा कतै पढेको थिएँ, एकदमै दिल छुयो। त्यही कारण आज मलाई यो बारेमा र भिडियो बनाउन मन लाग्यो। म जति ठुलो हुँदै गएँ, म बुझ्दै गएँ, म 3000 घडी लगाउँ या 3 लाखको घडी लगाउँ, समय एउटै हुन्छ। मसँग 3000 ब्याग होस् या 3 लाखको ब्याग होस्, भित्र हुने चिज एउटै हुन्छ। म 3000 स्क्वायर फिटको घरमा बसौँ वा 3000 स्क्वायर मिटरको घरमा बसौँ, एक्लोपनको एहसास त्यति नै हुन्छ। र म बिजनेस क्लासमा ट्राभल गरौँ वा इकोनोमिक क्लासमा ट्राभल गरौँ, म त्यही समयमा पुग्छु। जति पनि ब्रान्डेड सामानहरू हुन्छ हाम्रो यो वर्ल्डमा, त्यो सबको मकसद यही हुन्छ कि धनीसँग पैसा निकाल्नु। तर गरिब मान्छेहरू यो चिजबाट अट्र्याक्ट हुन्छ। के यो जरुरी छ कि म आइफोन बोकौँ कि मान्छेहरूले मलाई भनोस् म धनी छु? के यो जरुरी छ कि म सधैँ केएफसीमा जाउँ किनकि मान्छेहरूले मलाई यो भनोस् कि यो कन्जुस छैन? के यो जरुरी छ कि म एडिडास र नाइकको लुगाहरू लगाउँ किनकि मान्छेहरूले मलाई जेन्टलम्यान भनोस्? के यो जरुरी छ कि म इङ्ग्लिस गीत सुनौँ र मान्छेहरूले मलाई भनोस् यो मोडर्न हो भनेर? यस्तो हुँदैन नि यार। म कपडा सानतिनो पसलबाट किन्छु, साथीहरूसँग ठेलामा भए पनि बसेर खान्छु, जति सक्दो सिम्पल लाइफ बाँच्न खोज्छु। चाहे भने म सब कुरा गर्न सक्छु जुन मैले माथि भने। तर मैले यस्तो मान्छेलाई पनि देखेको छु जसले मेरो एडिडासको सर्टले पुरा हप्ताको खर्च चलाउन सक्छ। मैले यस्तो परिवार देखेको छु जुन परिवार मेरो केएफसीको बिलले पुरा घरको परिवारको खाना पकाउन सक्छ। यो सब सुनेर, यो सब देखेर मलाई पैसा नै सब कुरा होइन जस्तो लाग्यो। जो मान्छे कसैको आउटर लुकलाई देखेर अट्र्याक्ट हुन्छ, यो कुरा बुझ्नुहोस्, मान्छेको आउटर लुकले होइन, मान्छेसँग बोल्ने तरिका, अरूलाई रेस्पेक्ट गर्ने तरिका, उसको एटिट्युड, उसको सोच र उसको जुन मनस्थिति छ त्योहरू बुझेर मात्र मान्छे राम्रो हुँदो रहेछ। हरेक मान्छे उस्तै हुँदैन, तर हरेक मान्छेभित्र केही न केही राम्रो हुन्छ। एटिट्युड यस्तो राख्नु जुन रियल होस्, अरूलाई देखाउने एटिट्युड कहिले पनि नराख्नु।